पहिलो इतिहासको पुस्तकबाट लिएको पाठ, अध्याय 25 देखि लिएर 27 सम्म। दाऊद र पूजा अधिकारीहरूले पूजन पद्धतिको निम्ति आफ्नो आसाफ, हेमान र यदूथूनका पुत्रहरूलाई नियुक्त गरे। उनीहरूले सारङ्गीहरू, वीणाहरू र झ्याम्टाहरूसित भविष्यवाणी गर्न पर्दथ्यो। कार्यकर्ताहरू र उनीहरूको सेवा प्रणालीहरूको सूची निम्नलिखित थियो। आसाफका पुत्रहरूबाट जक्कूर, योसेफ, नथन्याह र अशरअलाह। आसाफका पुत्रहरू आसाफको निर्देशनमा थिए, जो राजाको निर्देशनमा भविष्यवाणी गर्दथे। यदूथूनबाट यदूथूनका पुत्रहरू थिए गदल्याह, जरी, यशयाह, शिमाई, हशब्याह र मत्तिथह। छ जना आफ्नो पिता यदूथूनको निर्देशनमा थिए, जसले सारङ्गी बजाएर भविष्यवाणी गर्दथे, जब प्रभुले धन्यवाद र प्रशंसा दिन पर्दथ्यो। हेमानबाट हेमानका पुत्रहरू थिए बुक्कीयाह, मत्तन्याह, उज्जीएल, शबूएल, यरीमोत, हनन्याह, हनानी, एलिआथा, गिदलती, रोमम्तीएजेर, योशबकाशाह, मल्लोथी, होथार र महजीओत। यी सबै राजाको द्रष्टा हेमानका पुत्रहरू थिए, परमेश्वरको वचनअनुसार तिनको सीङको उचाल्नेको निम्ति, किनभने परमेश्वरले हेमानलाई 14 पुत्रहरू र तीन पुत्रीहरू दिनुभयो। यी सबै आसाफ, यदूथून र हेमान आफ्नो पिताको निर्देशनमा परमेश्वरको घरमा सेवारत रही राजाको आज्ञाअनुसार झ्याम्टाहरू, वीणाहरू र सारङ्गीहरूको साथमा गाउने गर्थे। उनीहरूका भ्राताहरूको साथमा, जो प्रभुका गीतहरूमा प्रशिक्षित थिए, सबै दक्ष, उनीहरूको सङ्ख्या 288 थियो। उनीहरूले जवान र वृद्ध, गुरु अनि चेला सबैले आफ्नो सेवकको पालोको निम्ति चिट्ठा हाले। पहिलो चिट्ठा आसाफको पुत्र योसेफलाई पर्यो, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। दोस्रो गदल्याहलाई, तिनका पुत्र र तिनका भ्राताहरूलाई 12। तेस्रो जक्कूर, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। चौथो इज्री, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। पाँचौँ नतन्याह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। छैटौँ बुक्कीयाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। सातौँ यशरअलाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। आठौँ यशायाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। नवौँ मत्तन्याह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। दसौँ शिमाई, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 11औँ अजरअल, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 12औँ हशब्याह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 13औँ शुबाएल, तिनका पुत्र र तिनका भ्राताहरूलाई 12। 14औँ मित्थयाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 15औँ यरेमोत, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 16औँ हनन्याह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 17औँ योशबकाशाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 18औँ हनानी, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 19औँ मल्लोथी, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 20औँ एलिआथाह, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 21औँ होथीर, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 22औँ गिदल्ती, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 23औँ महजीओत, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12। 24औँ रोमम्तीएजेर, तिनका पुत्रहरू र तिनका भ्राताहरूलाई 12, जम्मा 288।
द्वारपालहरूको विभागहरूबारे। कोरहीहरूबाट एब्यासाफका पुत्रहरूमध्ये कोरेको पुत्र मशेलेम्याह थिए। मशेलेम्याहका पुत्रहरू थिए ज्येष्ठ पुत्र जखर्याह, यदीएल दोस्रो, जबदह तेस्रो, यत्नीएल चौथो, एलम पाँचौँ, यहोनाह छैटौँ, एल्योनाई सातौँ। ओबेद-एदोमका पुत्रहरू थिए ज्येष्ठ पुत्र शमायाह, यहोजाबद दोस्रो, योहा तेस्रो, साखार चौथो, नथानेल पाँचौँ, अमीएल छैटौँ, यिसखार सातौँ, पौल्थै आठौँ, कारण परमेश्वरले साँच्चै तिनीलाई आशिष दिनुभएको थियो। तिनको पुत्र शमायाहका पनि पुत्रहरू भए, जसले आफ्नो परिवारमा नेतृत्व गरे, कारण उनीहरू उत्तम विशिष्टताका व्यक्तिहरू थिए। शमायाहका पुत्रहरू थिए ओत्नी, राफाएल, ओबेद र एल्जाबाद, जसका भ्राताहरू एलीहू र समाख्याह विशिष्ट व्यक्तिहरू थिए। यी सबै ओबेद-एदोमका पुत्रहरू थिए, जो आफ्नो पुत्रहरू र भ्राताहरूसहित विशिष्ट अनि आफ्नो कर्तव्यमा दक्ष व्यक्तिहरू थिए। ओबेद-एदोमका जम्मा 62 पुत्रहरू र भ्राताहरू थिए। मेशेलेम्याहका 18 विशिष्ट पुत्रहरू र भ्राताहरू थिए। मरारीका पुत्रहरूमध्ये 1। होसाहका पुत्रहरू थिए शिमरी प्रथम, यद्यपि तिनी ज्येष्ठ थिएनन् र पनि तिनको पिताले तिनलाई प्रमुख बनाए। हिल्किय्याह दोस्रो, टबल्याह तेस्रो र जखर्याह चौथो। होसाहका जम्मा 13 पुत्रहरू र भ्राताहरू थिए। तिनीहरूका प्रमुखहरू अनुसार खटाइएका द्वारपालहरूका यी विभागहरूका कर्तव्यहरू आफ्ना भ्राताहरूका झैँ प्रभुको घरमा सेवाकार्य गर्ने थिए। उनीहरूले प्रत्येक फाटकको निम्ति चिट्ठा हाले, एकै प्रकारले, चाहे उनीहरूको परिवार सानो या ठूलो होस्। पूर्वी फाटकको निम्ति चिट्ठा शेलेम्याहलाई पर्यो। अनि जब उनीहरूले उनको पुत्र जखर्याह चलाख सल्लाहकारको निम्ति चिट्ठा हाले, तिनको चिट्ठा उत्तरी फाटकको निम्ति निस्कियो। ओबेद-एदोमलाई दक्षिणको निम्ति थियो अनि तिनका पुत्रहरूलाई भण्डारको निम्ति। अनि होसाहलाई पश्चिमी फाटकको निम्ति, साथै माथिल्लो बाटोमा भएको शल्लेखेत फाटक क्रमबद्ध रक्षकहरू यस प्रकार थिए। पूर्वी फाटकको निम्ति प्रतिदिन छ जना, उत्तरी फाटकको निम्ति प्रतिदिन चार जना, दक्षिणी फाटकको निम्ति प्रतिदिन चार जना, भण्डारहरूको निम्ति दुई दुई जना, पश्चिमी फाटक परबारको निम्ति बाटोको निम्ति चार अनि परबारको निम्ति दुई। कोरहका पुत्रहरू र मरारीका पुत्रहरू द्वारपालहरूका विभागहरू यिनै थिए। लेवीहरू तिनका भ्राताहरू, जसका जिम्मामा परमेश्वरको घरका धनसम्पत्तिहरू अनि अर्पित भेटीहरूका सम्पत्तिहरू थिए, तिनीहरू गेर्शोनीहरूमा पनि लादानका पुत्रहरू थिए। लादानका परिवारहरूका प्रमुखहरू गेर्शोनीमा पर्ने लदानका सन्तानहरू थिए, अर्थात् यहीएलीहरू। यहीएलीहरूका पुत्रहरू जेथाम र तिनको भ्राता योएलसित प्रभुको घरका सम्पत्तिहरूको जिम्मा थियो। अम्रामीहरू, इजारीहरू, हेब्रोनीहरू र उज्जीएलीहरूमाथि थिए। मोइजाको पुत्र गेर्शोमको पनि पुत्र शबूएल, जो सम्पत्तिहरूको मुख्य निरीक्षक थिए। अनि एलीएजेरको वंशका तिनका भ्राताहरू थिए, तिनको पुत्र रहबियाह, तिनको पुत्र यशयाह, तिनको पुत्र योराम, तिनको पुत्र जखरी र तिनको पुत्र शलोमोत। यो शलोमोत र तिनका भ्राताहरू अर्पित सम्पत्तिहरूका जिम्मेवार थिए।
जसलाई राजा दाऊद, परिवार प्रमुखहरू, सहस्त्रपतिहरू र शतपतिहरू अनि सेना अध्यक्षहरूले समर्पण गरेका थिए। तिनीहरूले लडाईँ लुटहरू परमेश्वरको घरको सेवार्थ समर्पित गरेका थिए। साथै दुष्ट शमूएल, कीशको पुत्र, लडाईँका लुटहरू परमेश्वरको घरमा सेवार्थ समर्पित गरेका थिए। साथै दुष्ट शमूएल, कीशका पुत्र शाऊल, नरेका पुत्र एब्नेर अनि जरूयाहको पुत्र योआबले समर्पित गरेका सबै नै। वास्तवमा जे पनि समर्पित गरिएका थिए, ती सबका जिम्मेवार शलोमोत र तिनका भ्राताहरू थिए। यिसहारीहरूबाट कनन्याह र तिनका पुत्रहरूलाई इस्राएलको निम्ति बाहिरी कर्तव्यहरू पूरा गर्नलाई अधिकारीहरू र न्यायाधीशहरूको रूपमा खटाइएको थियो। हेब्रोनीहरूबाट हशब्याह र तिनका भ्राताहरू, 1700 वरिष्ठ व्यक्तिहरू यर्दनको पश्चिमका इस्राएलको क्षेत्रमा प्रभुका कार्यहरू र राजाको सेवाबारे शासन व्यवस्थाको जिम्मेवार थिए। हेब्रोनीहरूको प्रमुख यरीयाहबाट दाऊदको शासनकालको 40औँ वर्षमा हेब्रोनीहरूको वंशावली र परिवारहरूमा एउटा खोजी गराइयो अनि विशिष्ट गुण भएका व्यक्तिहरू गिलादको याजेरमा पाइए। र तिनका भ्राताहरूबाट 2700 वरिष्ठ व्यक्तिहरू परिवारहरूका प्रमुखहरू थिए, जसलाई राजा दाऊदले परमेश्वर र राजाबारेका सबै कुराहरूमा रूबेनीहरू, गादीहरू र अर्ध मनश्शेहरूमाथि जिम्मेवार बनाए। इस्राएली पुत्रहरूको सूची यही हो, उनीहरूको परिवार प्रमुखहरू, सहस्त्रपतिहरू र शतपतिहरू साथै राजाको सेवामा लागेका पदाधिकारीहरू मुताबिक, जसले वर्षैभरिका महिनाहरूमा महिनैपछिको पालोमा भएको विभागबारे सारा कुराहरूको छलफल गर्थे। प्रत्येक विभागमा 24,000 मानिसहरू थिए। जदीएलको पुत्र योशाबआम पहिलो महिनाको निम्ति खटाइएका प्रथम विभागको जिम्मेवार थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। तिनी पेरेज वंशको एक सदस्य थिए अनि पहिलो महिनाका सैनिक अधिकारीहरूको प्रमुख थिए। अहोही दोइह दोस्रो महिनाको निम्ति एक विभागको जिम्मेवार थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। महापुरोहित यहोयादाको पुत्र बनायाह तेस्रो महिनाको निम्ति तृतीय सेनाको अधिकारी थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। ती बनायाह 30मा अनि 30माथि एक शक्तिशाली व्यक्ति थिए। तिनको विभाग तिनको पुत्र अम्मीजाबादको जिम्मेवारीमा थियो। योआबको भ्राता असाएल र तिनको पुत्र जबहद चौथो महिनाको निम्ति चतुर्थ थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। पाँचौँ महिनाको निम्ति पञ्चम अधिकारी यहियाजेर शम्मूत थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। छैटौँ महिनाको निम्ति तोकोआको इक्केशको पुत्र इरा पञ्चम थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। सातौँ महिनाको निम्ति एफ्राइमीहरूमध्ये एक पलोनी हेलेज सप्तम थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। आठौँ महिनाको निम्ति जरहीहरूमध्ये एक हुशाहको सिब्बखै अष्टम थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। नवौँ महिनाको निम्ति बेन्यामीनीहरूमध्ये अनाथोतको अबीएजेर नवम थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। दशौँ महिनाको निम्ति जरहीहरूमध्ये नेतोफाको महरै दशम थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। 11औँ महिनाको निम्ति एफ्राइमीहरूमध्ये पिराथोनका बन्याह एकादश थिए।
तिनको विभागमा 24,000 मानिसहरू थिए। 12औँ महिनाको निम्ति अथोनिएलको नेटोफाती हेल्दै द्वादश थिए। तिनको विभागमा 24,000 मानिसहरू थिए। इस्राएली कुलहरूका प्रमुखहरू यस प्रकार थिए। रूबेनीहरूको लागि जिख्रीको पुत्र एलीएजेर, शिमोनीहरूको लागि माखाको पुत्र शफट्याह, लेवीहरूको लागि कमूएलको पुत्र हशब्याह, हारूनको लागि जादोक, यहूदाको लागि दाऊदका भ्राताहरूमध्ये एक एलीहू, यिस्साखारको लागि मिखाएलको पुत्र ओमरी, जबूलूनको लागि ओबद्याहका पुत्र शिमयाह, नप्तलीको लागि अजरीएलको पुत्र यिरामोत, एफ्राइमीहरूको लागि अहज्याहको पुत्र होशे, मनश्शेहरूको अर्धकुलको लागि पदायाहको पुत्र योएल, गिलादमा मनश्शेको अर्धकुलको लागि जकर्याहको पुत्र इद्दो, बेन्यामीनको लागि अब्नोनको पुत्र यहसीएल अनि दानको लागि यरोहामको पुत्र अजरेल। यिनै इस्राएलीहरू कुलहरूका प्रमुखहरू थिए। अब दाऊदले जनगणनामा 20 वर्ष र त्यसमुनिका कसैलाई पनि सामेल गरेनन्, किनभने प्रभुले इस्राएललाई आकाशका ताराहरू झैँ बनाउने प्रतिज्ञा गर्नुभएको थियो। जरुयाहको पुत्र योआबले गणना सुरु गरे तर पूरा गरेनन्। त्यसैको कारणले गर्दा इस्राएलमाथि क्रोध पर्यो अनि यो सङ्ख्याहरू राजा दाऊदको वार्षिक वृत्तान्त पुस्तिकामा दर्ता गरिएको सङ्ख्या जति भएन। राजाका सामग्रीहरूको निरीक्षक थिए अदीएलको पुत्र अजमावेत। देहातहरू, नगरहरू, गाउँहरू र किल्लाहरूका सामग्रीहरूको निरीक्षक थिए उज्जियाहका पुत्र योनाथन। इमामी जमिन खन्न जोत्न गर्ने काममा निरीक्षक थिए काबूलको पुत्र एज्री। अङ्गुरबारीको निरीक्षक थिए रामाहको शिमाई। सुरागहरूमा जम्मा गरिएका अङ्गुरबारीहरूको उब्जनीको निरीक्षक थिए शाफामको जबदी। साफेलामा भएका जैतुन र किम्बुका वृक्षहरूको निरीक्षक थिए गेदेरको बअल-हानान अनि तेल भण्डारहरूको निरीक्षक थिए योशाह। सारोनको समभूमिको चर्ने गाईबस्तुहरूको निरीक्षक थिए सारोनको शित्रहै अनि घाँटीहरूमा भएका गाईबस्तुहरूको निरीक्षक थिए अदल्याहको पुत्र शाफात। ऊँटहरूको निरीक्षक थिए सिमीएली ओबिल। गदहीहरूको निरीक्षक थिए मरोनोथी येहदैयाह। बथानको निरीक्षक थिए हग्री याजिज। माथिका सबै राजा दाऊदको सम्पत्तिका निरीक्षकहरू थिए। दाऊदको काका योनाथन, जो एक सल्लाहकार, ज्ञानी र एक शास्त्री थिए अनि हखमोनीको पुत्र यहीएल राजाका पुत्रहरूको हेरचाह गर्थे। अहीथोफल राजाको सल्लाहकार थिए अनि राजाको मित्र थिए अर्की हूशै। बनायाहको पुत्र यहोयादाले अहीथोफलको स्थान लिए र अब्याथार योआब राजाको सेनाध्यक्ष थिए। सूक्तिहरूको ग्रन्थ अध्याय 16 को वचन सङ्ख्या 1 देखि लिएर 16 सम्म। मानिसको मनको परिकल्पना चाहिँ मानिसकै हो, तर जिब्रोले दिएको उत्तर चाहिँ प्रभुबाट आएको हो। आफ्नो जम्मै तरिका आफ्नो नजरमा पवित्र जाँच्ला, तर त्यसको मर्म प्रभुले नै जोख्नुहुन्छ। आफूले जे जति गर्छौ प्रभुमा सुम्पिदेऊ, तिम्रा सबै परिकल्पनाहरू सफल हुनेछ। प्रभुले जे जति बचाउनुभयो, आफ्नै उद्देश्यले बनाउनुभयो, हो, दुष्टलाई पनि त्यही कुदिनको निम्ति। आडम्बरी जति सबै प्रभुको निम्ति घृणास्पद हुन्छ, ढुक्क बस, उसले दण्ड नपाई छोड्दैन। दयाभाव र विश्वासले पापको प्रायश्चित हुन्छ, प्रभुको भयद्वारा मानिस कुमतिबाट तर्किन सक्छन्। मानिसले अपनाएको तरिका प्रभुलाई मन परे उसका बैरीहरूलाई पनि मिलनसार तुल्याइदिनुहुन्छ। अन्याय अत्याचारद्वारा उहाँको आम्दानीभन्दा सत्कर्मद्वारा अर्जन गरिएको थोरै आय असल। मान्छेको मनले ताक्छ, प्रभुको इच्छाले हिँडाउँछ। राजाको ओठले देववाणी प्रकट गर्छ, उनले दिएका निर्णयमा कुनै त्रुटि हुँदैन। काँट र तराजु प्रभुका हुन्, झोलामा भएका सबै ढक उहाँकै देखरेखमा हुन्छ। सबै दुष्कर्म राजाको निम्ति घृणित कर्म हो, कारण सत्कर्म नै हो उहाँ सिंहासनको मूल खाँबो। सत्कर्मी ओठलाई राजाले पनि स्वागत गर्दछन्, उनले सत्यवादीलाई नै मन पराउँछन्। राजाको क्रोध मृत्युको दूत हो, यद्यपि ज्ञानीले उसलाई सामना गर्न सक्छन्। राजाको मोहडा उज्ज्वल भए जीवन पाइन्छ, उनको अनुहार वसन्तमा वृष्टि लाउने मेघ जस्तो। सुन पाउनभन्दा ज्ञान पाउन कता हो कता असल, चाँदी पाउनभन्दा विवेकशीलता पाउन असल। रोमीहरूलाई सन्त पौलले लेख्नुभएको धर्मपत्रबाट लिएको पाठ, अध्याय 3। तब यहुदी भएको के सार्थक? सुन्नतको के लाभ? लाभ यथेष्ट भयो हर प्रकारले। सर्वप्रथम त यहुदीहरूलाई नै परमेश्वरको बाणी सुम्पियो। उनीहरूमध्ये कतिले विश्वास नगरे के हुन्छ र? उनीहरूको अविश्वासले परमेश्वरको विश्वासिलोपनालाई व्यर्थ तुल्याउँछ र? कदापि होइन, किनभने प्रत्येक मानिस झुटो भए पनि परमेश्वर सत्य हुनुहुन्छ। यसै लेखिएकै पनि छ, तिमी तिम्रो शब्दमा सठिक मानिएको हुनुपर्छ, तिम्रो निर्णय गरिँदा तिमी विजयी गनिएको हुनुपर्छ। तर हाम्रो दुष्टाइले परमेश्वरको सत्कर्म प्रदर्शन गरे के भन्ने? दण्ड दिँदा परमेश्वर अन्याय गर्ने हुनुहुन्छ भन्नु र? म मानव दृष्टिकोणबाटै भन्दैछु। कदापि हुनुहुन्न। अन्याय गर्ने भए संसारको निर्णय परमेश्वरले कसरी गर्नुहुन्छ? अर्कोतिर परमेश्वरको महिमाको निम्ति मेरो झुटले उहाँको सत्य अझ उज्ज्वल पार्छ भने मलाई किन पापी भनेर फेरि दोस्याउने? वा कुकर्मबाट असल कुरा नै आउँछ भने हामीले किन कुकर्म नगर्ने? यस्ता कुराहरूलाई हाम्रा मानहीन गर्नेहरूले हामीले नै भनेका भनी अपवाद लाउन त लाउँदछन्। यस्ताहरूले योग्य दण्ड पाउने नै छन्। तब के? हामीलाई बढ्ता लाभ भयो कि? अहँ, कदापि होइन। हामीले तोकिसकिहाल्यौँ, यहुदी हुन् या युनानी, सबै पापका वशमा छन्। यस्तै लेखिएका छ, छैन सत्कर्मी मानिस एउटै पनि छैन, छैन कोही बुझ्न सक्ने। परमेश्वरलाई खोज्ने पनि कोही छैन। सबै सँगै भडिए, ती निकम्मा भए। कोही छैन सुकार्य गर्ने, अहँ, एउटै पनि छैन। कण्ठ उनीहरूको खुल्ला चिहान बनेका छन्, जिब्रो उनीहरूले छली काममा लगाएका छन्। उनीहरूको ओठभित्र सर्पको विष छ, उनीहरूको मुख कटुवचन र शापले भरिएको छ। रक्तपात गर्न उनीहरूको खुट्टा छिटो दगुर्छ, उनीहरूका पथ विनाश र विपत्ति छन्। शान्तिपथ त उनीहरूले जानेकै छैनन्, उनीहरूको आँखामा परमेश्वरको भय छँदै छैन। अब त हामी जान्दछौँ, विधानले जे जति भन्छ, विधान अन्तर्गत भएकैहरूलाई भनिएको हो। प्रत्येकको मुखबाट बुझो लागोस् र सारा विश्व परमेश्वरको सामु जवाफदेह बनोस्।
भनी भनिएको हो। त्यसैकारण विधानका कर्महरू गर्दैमा कुनै मानिस पनि परमेश्वरको समक्ष सत्कर्मी ठहराइँदैन। विधानबाट त पापको पहिचान मात्र हुन्छ। अहिले त विधानको छुट्टै तर विधान र प्रवक्ताले समर्थन गरेको परमेश्वरको सत्कर्मी तुल्याउने तरिका प्रकट भएको छ। परमेश्वरको यो सत्कर्मिता येशू ख्रीष्टमा राखेको विश्वासद्वारा पाइन्छ। विश्वास गर्ने जति सबैको लागि यो, यसमा कुनै व्यक्तिगत भेदभाव छैन। सबै पापमा परेका छन्, सबै परमेश्वरको महिमाको अभावमा छन्। तर परमेश्वरको अनुग्रहबाट ख्रीष्ट येशूमा रचिएको मुक्तिद्वारा सबै सित्तै सत्कर्मी तुल्याइन्छ। उहाँकै रक्तमा प्रायश्चितको बलि स्वरूप विश्वासद्वारा अपनाउने गरी उहाँलाई परमेश्वरले हाम्रो अघि राख्नुभएको छ। विगत कालमा पापहरू छोडिदिएर परमेश्वरले आफ्नो सहिष्णुताको समयमा आफ्नो सत्कर्मिता प्रकट गर्नु चाहनुभएको थियो। आफै सत्कर्मी ठहराइन साथै येशूमा विश्वास भएकाहरूलाई सत्कर्मी तुल्याउने पनि आफै ठहराइन उहाँले आफ्नो सत्कर्मिता वर्तमान कालमा प्रकट गर्न चाहनुभयो। तब गर्व गर्ने ठाउँ कहाँ छ? ठाउँ नै छैन। कस्तो विधानले? कर्मको होइन, बरु विश्वासको विधानले। कारण हामी भन्छौँ, विधानका कर्महरूदेखि छुट्टै विश्वासद्वारा नै मानिस सत्कर्मी बनिन्दछ। के परमेश्वर यहूदीहरूका मात्र परमेश्वर हुनुहुन्छ त? अन्य जातिहरूका हुनुहुन्न र? हुनुहुन्छ। अन्य जातिहरूको पनि हुनुहुन्छ। परमेश्वर एक हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ सुन्नतीहरूलाई पनि असुन्नतीहरूलाई पनि विश्वासद्वारै सत्कर्मी तुल्याउने। तब विश्वासद्वारा हामीले विधानलाई रद्द पार्दछौँ र? कदापि होइन, बरु विधानलाई दरिलो पो पार्दछौँ।